जय मसीह यहाँहरू सबैलाई र प्रेरितको पुस्तकको अध्ययनमा यहाँहरू सबैलाई स्वागत छ। परमेश्वरको वचनबाट म केही कुरा सिक्न चाहन्छु भन्ने इच्छा राख्नुहुन्छ भनेदेखि यो भिडियो तपाईहरूको लागि नै हो। आशा गर्न चाहँदछु यस भिडियोबाट तपाईहरू आशिषित हुनुहुनेछ। प्रेरित 1:6 पदमा चेलाहरूले येशू ख्रीष्टलाई प्रभु तपाईले इस्राएलको राज्य कहिले पुनर्स्थापना गरिदिनुहुनेछ भनेर सोध्छन्। यो प्रश्न चेलाहरूले सोध्नु एकदमै जायजै थियो, किनकि उनीहरूसँग केही मसीही अपेक्षाहरू पनि थिए। रोमी साम्राज्यवादको दमनको कारणले त्यस बेलाको समयमा हरेक इस्राएलीहरूले मसीहको आगमनको अपेक्षा गर्दै थिए। कहिले परमप्रभु परमेश्वरले आफ्नो वचनमा भन्नुभएको मसीहलाई पठाउनुहुनेछ र इस्राएल फेरि स्वतन्त्र हुनेछ र सुनौला दिनहरू सुरुवात हुनेछ हाम्रो देशको भनेर उनीहरू प्रतीक्षामा थिए। धेरैजनाले इस्राएलमा येशू ख्रीष्ट नै प्रतिज्ञाका परमेश्वर, पुराना करारमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको मसीह छुटकारा दिलाउने हुनुहुन्छ भनेर विश्वास गर्न सकेका थिएनन्। दमन, शोषण र धेरै प्रकारका अत्याचारहरू उनीहरूले सहनु परेका कारणले गर्दाखेरि मसीहको अपेक्षा उनीहरूको एक योद्धाको जस्तो थियो। परमेश्वरबाट पठाइएका यस्ता शासक जसले रोमी साम्राज्यलाई सर्वनाश गर्नुहुनेछ र इजरायलमा फेरि सुदिन लिएर आउनुहुनेछ। मसीहप्रतिको यस्तो खालको अपेक्षा ती मानिसहरूले गरिरहेका थिए। झन अब प्रेरित 1:6 सम्म आइपुग्दाखेरि त उहाँले मृत्यु सहेर बौरी उठेर उहाँ चेलाहरूको माझमा प्रकट पनि भइसक्नु भएको थियो। लुका 22 मा उहाँले नयाँ करार पनि स्थापना गर्नु भएको थियो। क्रुसमा मरिकन उहाँले स्पिरिचुअल मसायाको कामलाई पूरा गर्नु भएको थियो भने अब उहाँको बौरी उठाएपछि पक्कै पनि पोलिटिकल मसाया, त्यो योद्धा र इजरायललाई नयाँ बनाउने जुन परमेश्वरको प्रतिज्ञा थियो त्यो उहाँले पूरा गर्नुहुनेछ भन्ने पूरा अपेक्षा सहित चेलाहरू त्यहाँ थिए। र अगमवक्ताहरू मार्फतद्वारा पनि परमेश्वरले इजरायलको फेरि पुनर्स्थापना हुनेछ र आफ्ना जातिहरूलाई उहाँले बोलाउनु हुनेछ, एकाग्र गराउनुहुनेछ र फेरि नयाँ बनाउनु हुनेछ भन्ने धेरैवटा प्रतिज्ञाहरू उनीहरूलाई थाहा थियो। यसको उत्तरमा ख्रीष्टले पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूका काम होइन भनेर उत्तर दिनुहुन्छ, जसद्वारा हामी थाहा पाउँछौँ कि परमेश्वरले आफ्ना सबै योजनाहरू एकै पटकमा प्रकट गर्नुहुन्न। हामी यी कुराहरू हिब्रूको पुस्तकमा हेर्छौँ भनेदेखि पनि थाहा पाउन सक्दछौँ कि अब्राहमलाई उहाँले सबै कुरा एकैचोटि प्रकट गर्नु भएन। विश्वासैद्वारा अब्राहमले आज्ञा पालन गरेर जाऊ भनेको ठाउँमा उनी गए र जुन ठाउँमा उनी उत्तराधिकारीको रूपमा उनी जाँदै थिए र ती चिजहरूलाई पाउँदै थिए, उनी कतातिर गइरहेका थिए भन्ने कुरा उनलाई थाहा थिएन भनेर हिब्रूको पुस्तक 11 अध्यायको 8 पदले हामीलाई भन्दछ। ठिक त्यसै गरी परमेश्वरका योजनाहरू जान्ने तिमीहरूको अधिकार होइन भन्दै गर्दा येशूले परमेश्वरलाई भरोसा राख्ने र परमेश्वरको योजनाहरूमा विश्वासयोग्य हुनको निम्ति आह्वान गर्दै हुनुहुन्थ्यो। सबै कुराहरू एकैचोटि प्रकट नगर्नमा येशू ख्रीष्टको बुद्धिमानीपूर्ण कदम पनि थियो। परमेश्वरको राज्य तुरुन्त नै आउने छैन, यसको लागि 2000 भन्दा नि बेसी समय लाग्नेछ। अबका केही समयहरूमा तिमीहरू तितर बितर हुनेछौ। 70 इस्वी सम्मतमा यरूशलेमको सर्वनाश हुनेछ र तिमीहरू संसारभरि भौतारिनेछौ। यस्ता प्रकारका इतिहासका विवरणहरू यदि येशूले दिनुभएको भए उनीहरूमा निकै नै निराशपूर्ण भावना जाग्ने थियो र सुसमाचारप्रति, मण्डली स्थापनाप्रति र परमेश्वरको आगमनको त्यो पर्खाइप्रतिको उनीहरूको उत्सुकता घटेर जानेवालामा थियो। यी सब घटनाहरूबाट हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले जति आफ्ना मानिसहरूलाई प्रकट गर्न चाहनुहुन्छ त्यति मात्र प्रकट गर्नुहुन्छ र अनावश्यक कुराहरू उहाँले प्रकट गर्नुहुन्न। जे कुराहरू हाम्रा लागि प्रकट गरिएका छन् ती कुराहरू नै अहिलेका समयका लागि सर्वश्रेष्ठ छन् भनेर बुझ्नु पर्दछ र बाँकी सबै कुराहरू हामीले परमेश्वरको हातमा सुम्पिनु पर्ने हुँदछ विश्वासको आधारमा। उनीहरूले चाहेको राष्ट्रिय प्रतिज्ञा ढिलो हुन सक्ला, तर पवित्र आत्माको शक्ति प्रदान चाहिँ ढिलो हुने छैन भनेर येशू ख्रीष्टले प्रेरित 1:8 भन्नुहुँदछ। जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म पनि मेरो साक्षी हुनेछौ भनेर उहाँ भन्नुहुँदछ। शक्ति भनी प्रयोग भएको शब्द ग्रीक शब्द डाइनामिन हो र यो ग्रीक लेक्सिकनमा हेर्ने हो भनेदेखि डुनामिस अथवा यसलाई फोर्स पनि भन्न सकिन्छ। यही ग्रीक मूल शब्दलाई प्रयोग गरिकन अंग्रेजीमा डाइनामाइट अनि डाइनामो, डाइनामिक भन्ने शब्दहरूको उत्पत्ति भयो र केही हदसम्म यस पदलाई हामी प्रेरितको पुस्तकको सारांश पनि भन्न सक्दछौँ। प्रेरित 1 अध्यायदेखि 7 सम्म यरूशलेममा भएको सुसमाचारको घटना र वर्णन हामी देख्न सक्दछौँ। 8 देखि 12 अध्यायमा हामी यहुदिया र सामरियामा सुसमाचार पुगेको र 13 देखि 28 अध्यायले पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार पुगेको विवरणलाई हामी देख्दछौँ। पवित्र आत्माले प्रदान गर्नुहुने डुनामिस शक्तिसहित चेलाहरू निकै नै अप्ठ्यारो ठाउँहरूमा सुसमाचार लिएर र साक्षी भएर जानुपर्ने वालामा थियो। यरूशलेम जहाँ येशू ख्रीष्टलाई मृत्युदण्ड दिइयो, यहूदिया जहाँ उहाँको सेवकाईलाई अस्वीकार गरियो र सामरिया जहाँ यहुदी मानिसहरू त्यस ठाउँका मानिसहरूसँग केही सम्बन्ध राख्न रुचाउँदैनथिए र त्यहाँका मानिसहरूलाई र अन्य जातिहरूलाई यहुदीहरू नरकको इन्धन अथवा नरकको दाउरा भनेर पनि भन्ने गर्दथे। तरै पनि परमेश्वरले आफ्ना मानिसहरूलाई त्यस्ता अप्ठ्यारो ठाउँहरूमा गइकन येशू ख्रीष्टको साक्षी हुनको निम्ति उहाँ चाहनुहुन्थ्यो र उहाँले त्यो गर्नको लागि पवित्र आत्माद्वारा शक्ति पनि प्रदान गर्नुभयो। मेरा साक्षी हुनेछौ भन्ने जुन शब्द हामी यहाँ देख्दछौँ, ग्रिक इन्टरलिनियर बाइबलमा यसलाई मार्टेरस भनेर दिएको छ। अंग्रेजीमा हामी यसलाई विटनेसेस अथवा सिङ्गुलरमा चाहिँ विटनेस भनेर भन्न सक्दछौँ। लेक्सिकन समरीमा चाहिँ यसलाई हामी मार्टर्स भनेर देख्छौँ र यही मूल शब्द अंग्रेजीमा मार्टर भएर आयो र नेपालीमा अनुवाद यसको शहीद भन्ने शब्द हुँदछ। यसको अर्थ पवित्र आत्माले चेलाहरूलाई यस्तो प्रकारको डुनामिस पावर अथवा शक्ति दिँदै हुनुहुन्थ्यो जसको कारण चेलाहरू येशू ख्रीष्टको जन्म, मृत्यु, क्रूसीकरण र उहाँको बौरी उठाइको साक्षी हुँदै थिए। एउटा यस्तो बलियो साक्षी जसले आफ्नो गवाही बदल्दैन, सत्यतासँग उसले कम्प्रोमाइज गर्दैन। ऊ शहीद हुनको लागि तयार हुन्छ, तर उसले देखेको, भोगेको यी सबै कुराहरूको लागि आफ्नो गवाही उसले फेर्दैन। यसै स्वरूप पछिका अध्यायहरूमा हामी देख्दछौँ कि चेलाहरूले प्रभु येशू ख्रीष्टको जन्म, मृत्यु, क्रूसीकरण, उहाँको बौरी उठाइको साक्षी दिए। उनीहरूले भने कि हामीले प्रभु येशू ख्रीष्टसँग 3.5 वर्ष समय बितायौँ, उहाँको सेवकाईमा हामी सँगसँगै रह्यौँ, उहाँका हातका चिन्हहरू र आश्चर्य कामहरू देख्यौँ र उहाँको क्रूसीकरणका हामी साक्षी हौँ र साथसाथै उहाँको बौरी उठाइको पनि हामी साक्षी हौँ र यो सत्यताबाट हामी बदलिन चाहँदैनौँ। जे कुराहरू हामी देखेका छौँ ते कुराहरूको लागि हामी सत्यतामा खडा हुन्छौँ। यी कुराहरू भन्दा हाम्रो प्राण जाला, तर जे कुरा हामीले देखेका छौँ हामी त्यही भन्छौँ। हो, यी कुराहरूका साक्षीहरू चेलाहरू भए। पवित्र आत्माले चेलाहरूलाई साँच्चैकै नै शक्ति प्रदान गर्नुभएको थियो, किनकि येशू ख्रीष्टलाई 3 पटक इन्कारने पत्रुसले भिडमा खडा भइकन येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर गवाही दिए। येशू ख्रीष्टको बौरी उठाइमा शङ्का गर्ने थोमा उहाँको सुसन्देश लिइकन भारतसम्म आइपुगेको घटना छ र सुसमाचारका खातिर 12 जना चेलाहरू मध्येमा 11 जना ख्रीष्टका निम्ति शहीद भएका र एकजना चाहिँ जेलमा परेका र पत्मस भन्ने टापुमा आफ्नो पूर्ण जीवन कैदीको रूपमा बिताएर कालगतिले मरेका घटना छन्। कारण उनीहरूमा पवित्र आत्माद्वारा प्रदान गरिएको शक्ति थियो र आफ्नो मृत्युको अन्तिम छेउसम्म उनीहरू येशू ख्रीष्टको गवाही र साक्षी भए। र सोही पवित्र आत्मा जसले 2000 वर्ष अगाडि शक्ति प्रदान गर्नुभयो, उही पवित्र आत्माले आज तपाईँ र मलाई पनि शक्ति प्रदान गर्नुहुन्छ ताकि हामी येशू ख्रीष्टको साक्षी र गवाही बनाऔँ। हस् त आजलाई यति नै र भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भनेदेखि तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्न रुचाउने व्यक्ति हुनुहुन्छ भन्ने म ठान्दछु र प्रभुले यहाँलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् र अर्को भागको लागि प्रतीक्षा गर्दै गर्नुहोला। जय मसीह।